I I I I I I चिप्लिन्छ त साला। सदाबार राम्रो रोड त यस्तो हुनु भएन नि त। सही होला। यहाँबाट सजिलो छ त। यस्तै तरिकाले जाँदैछौँ, माथि माथिबाट जान्छौँ। ओइ एनएस हो कि क्रस फायर हो हाम्रो। यस्तो छ बाटो गाइस। I I I किन नाच्यो है हाम्रो बाइक चाहिँ? सुरुङ यस्तो छ गाइस है, जस सही होला। अब हामी फेरि घुमाएर यताबाट जान्छौँ। Road condition right now. ल काका काकी है, बिस्तारै है।
ल बिस्तारै है त।
हस्, अधिकारीको नातिले भेटेर जानु है भनेको थिएँ हिजो, बिर्सेछ। राजकोमा घुमिदिउँ न, राजकोमा गएर टिका लाएर पैसा लिएर आइदिने हो क्या। राजको मामाहरू कहाँ हो त्यहीँ पुगिदिउँ न। राजेश हामी आयौँ भन्नु पर्ला। राजेश भाइ हामी सोचिरहेको छौँ है तिम्रो घर आउनुलाई। मजा आउँछ। हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ राम्रो। यो खाल्डो जति चाहिँ नेता जतिले ल्याएर चाहिँ यो खाल्डोमा पुर्नु जस्तो लाग्छ है। के गर्नु अब, we don't have to say anything about the road हो। ल है ल, एउटालाई भेट्नै छ फेरि। बाटो राम्रो छ हाम्रो गाउँतिरको होइन, यस्तो राम्रो छ, हेर्न सक्नुहुन्छ। This is good way. अनि हामी अब यस्तै तरिकाले जाँदैछौँ, माथि माथिबाट जान्छौँ। ओइ एनएस हो कि क्रस फायर हो हाम्रो। गरम गरम छ त यार खाल्टोमा त, आमामामा। अनि हामी चाहिँ जान्छौँ यहाँ माथिबाट फेरि। लिटरली बाटो वाज इपिक हो क्या, बाटो is epic हो कि वाज is हुन्छ नि अहिलेको हो नि त होइन। हा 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 आमै आमै आमै, पेट त हल्लिन थाल्यो त यार अहिले त। सरोज दाई पनि हिँडिरहेको छ नि त हौ, एक एङ्गल। ल है ल है, सक्दैन नि फेरि। शुभ यात्रा हाम्रो त दोलखातिरको। मेरो दाई ल्या ल्या सबै यता हो। ल है त, ल बाटो दामी छ, चाचा अगाडि कुदाइरहनु भएको छ, हामी पछि पछि छौँ। अब चाचा चाची दुईजनै भएपछि अलिकति गाह्रो हुन्छ र त्यही वेमा हामी हिँड्दाखेरि हामीलाई त्यति हुँदैन, किनभने चाचालाई अलिक गाह्रो हुन्छ, बुढो भइसक्यो नि त चाचा। चाचा माथिबाट, छेउबाट चाचा छेउबाट, यहाँबाट सजिलो छ त। पागल भनेर होला है हामीलाई। बाटो यस्तो छ है, बाटो यस्तो छ, हाम्रो गाउँको राम्रो बाटो हो यो, एकदम राम्रो बाटो हो। अब यहाँबाट चाहिँ म रिस्क लिन्न, किनभने एनएस बाइकमा त्यति भर पनि हुँदैन होइन। यो गाडीको लिकमा चाहिँ फेरि यो बाइकलाई हिँड्नलाई चाहिँ महाकसम यो युद्ध लडे जस्तो हुन्छ। हामी युद्धै लडिरहेको छौँ, काइन्ड अफ युद्ध हो यो पनि होइन। ओए ओए बन्द हुन्छस्, बन्द हुन्छस्, बन्द पो हुनु खोज्छ बाइक त यार। ल ल ल मोरी के गरे आए हाय ओए होए। ल ठिक छ, ल बाटो यस्तो राम्रो बाटो छ हाम्रो गाउँको, टेन्सनै छैन नि हामीलाई त। यति राम्रो बाटोमा हिँड्न पाउँछौँ हामी, सानोतिनो मान्छे त हामी पक्कै होइनौँ। बाटो धेरै राम्रो छ गाइस, बाटो धेरै राम्रो छ। ओए छिर्यो छिर्यो, ओए मासला हाम्रो पनि छिर्यो।
आहा आहा आहा, कस्तो राम्रो बाटो। आहा आहा, आय हाय ओए होए, आय हाय ओए होए, आ आ आ आ आ। ल नाच्यो चाचा नाच्यो। हाम्रै चिप्लिरहेछ क्या, दामी चिप्लिरहेछ पछाडि टायर। हिँड्दैछ यहाँ, चल्दैछ, हिँड्नु न। यहाँ भ्लग बन्दैछ, vlog. I'm recording vlog right now with चाचा। चाचासँग चाहिँ हामी बलेपसँग जानु पर्ला होइन। अब यही हो गाइज, यही हो, रमाइलो पनि भइरहेछ। बाटो चाहिँ हाम्रो गाउँको एकदमै राम्रो छ है, यही मात्र भन्छु म चाहिँ। हाम्रो गाउँ आउने बाटो एकदम राम्रो छ। ओए गयो राइडर होइन, राइडर प्रो म्याक्स हो, प्रो म्याक्स कि अल्ट्रा प्रो म्याक्स होला अझ। अल्ट्रा प्रो म्याक्स गइहाल्नु भएछ। यस्तो राम्रो छ है डन्डी त हाम्रो त के डन्डीको त कुरा गरेर हुन्छ त, अलिअलि डन्डी त हाम्रो यस्तै हो। ल ल बाटो हेर, बाइकको लागि चाहिँ अलिकति ठिकै हो, गाडीलाई चाहिँ आहा भन्ने खालकै छ बाटो।
त्यो भिडियो बनाएर गोर्खाली ट्याबमा हाल्नु पऱ्यो त अनि।
परेन यो अहिले भर्खरै घर गएर जाने कुरा हो यो। अनि हिँड्नु न, हामी त अनि अगाडि गयो भने त गायब हुन्छौँ, अनि त्यही भएर हिँड्नु न अगाडि। ल ठिक छ। अब चाचा भनेको अलि आरामले हिँड्नुहुन्छ नि त, त्यही भएर पनि होइन। यस्तै छ गाइज। आहा यहाँ त फेरि कति राम्रो छ हेर त। पानी परेला भयो भने चाहिँ यता र ओल्लो भित्ता र पल्लो भित्ता हो होइन। ल गजब। हामी चाहिँ एकछिन कुर्न पर्ने हुन्छ, गाडी आउँछ, चाचा जानु भइरहेछ होइन। कठिनाइका साथ चाचा जानुभयो। सही होला, ठिक छ। ए बसहरूको लागि चाहिँ फेरि इजी छ है बाटो, बसहरूलाई इजी छ। अनि यो कार पनि आइरहेको छ, हेर्न सक्नुहुन्छ। As you can see car कसरी जान्छ त, कारलाई हेर्नु। सही होला, जाँदैछ अगाडिबाट जिम्मी हो कि के हो यो, कुन गाडी हो थाहा छैन मलाई, नाच्दै जाँदैछ। मैले चाहिँ तलैबाट हाल्नुपर्ने स्थिति देखेँ। ल एकैछिन रोक्ने बानामा त चाचा कहाँ पुग्नुभयो त? आहा बाटो धेरै राम्रो छ के यार, बाटो धेरै राम्रो छ है। हाम्रो गोर्खाली ट्राइबमा आउनु पर्यो अरे। सही हो सही हो। चाचाको यति सपोर्ट भनेको नै मेरो लागि धेरै हो। खुसी लाग्छ नि यार है, कसैले सपोर्ट गर्दाखेरि आहा गर्नुपर्छ काम होइन, हौसला त्यो एनर्जी हुन्छ कि, एनर्जेटिक हुन्छ क्या मान्छे अलिकति। कसैले भन्छ नि ए यहाँ उ गर्दै हो नि कस्तो बिल्ला लाग्छ क्या। कोही मान्छे चाहिँ मनैदेखि सपोर्ट गर्ने हुन्छ भने कोही चाहिँ अब मनैदेखि सपोर्ट गर्ने मान्छे हुँदैन। That's why तपाईँहरू सक्नुहुन्छ भने सपोर्ट गर्नु होला, सक्नुहुन्न भने त्यो सपोर्ट नगर्ने, त्यो डिसरेस्पेक्ट गर्ने यस्तो चाहिँ नगरिदिनु होला, देखाउँदै नदेखाइदिनु होला यस्तो। किनभने कोही मान्छेले मनैदेखि काम गरिरहेछ भने उसको हिम्मत घट्छ होइन। यही हो गाइस। आहा के देखेँ मैले, के देखेँ पिछु पिछु एउटै रहेछ नि त हाम्रो पाइन्ट त। ल ठिक छ, यतिसम्म कुरा नगरौँ, बाटोकै कुरा गरौँ है त। बाटोकै गाडी यति धेरै छ र पनि त्यो के अरे हुन्छ नि, लाइक गाडीको अझै महसुस अलि कम भएको जस्तो देखिन्छ दसैँमा। सबैसँग साधन हुँदैन बिचरा, गाडी चढ्नु पनि गाह्रो छ होइन। के आवाज आयो गाडीमा गड्याङ्ग गऱ्यो, यस्तै हुन्छ। बाटो राम्रो छ नि गड्याङ गुडुङ त त्यो नर्मल कुरो हो नि होइन। नराम्रो बाटोमा पो आवाज आउँदैन त, राम्रो बाटोमा त आवाज आइहाल्छ। गाडी गएको नि क्या दामी देखिन्छ। यहाँ तल चाहिँ खोला छ गाइस होइन, तल चाहिँ यहाँ नौबिसे खोला छ। अनि नौबिसे खोलामा चाहिँ ट्रकको गाडी जाँदाखेरि कस्तो देखिन्छ त होइन, हेरौँ है त। किनभने पानी पनि धेरै छ नि त। हर्न पनि कस्तो लाग्यो यो गाडीले, गाडी त दामी छ त, हर्न के भएको। ल अब यहाँ सबैको सिन हेर्नुपर्छ भनेको त गाडीले रोकिदियो। अर्को नि गाडी निस्क्यो, कहाँबाट निस्क्यो, के के निस्क्यो।
हामी चाहिँ जान दिन्छौँ पहिला होइन, हेर्छौँ जाउँ सबैजना। ओभरटेक त हामी अगाडि नै हान्न सकिहाल्छौँ होइन। तर नयाँ गाडी यार, जलबिरेमा नयाँ गाडी छ होइन। यतिको गाडी भनेको राम्रो गाडी हो। यो गाडी जाँदैछ, हामी पनि यताबाट जान्छौँ। ल ठिक छ, जलबिरे यता यतै रहेछ नि त यो गाडी पनि। गाडी गएको हेरौँ भनेको गाडी जाँदैन त। ल पानी क्या मजाले उडाइदिन्छ कि गाडीले। ल त्यहीँ रोकिदिएँ, गाडीले रोक्दै। अब यो शुद्ध पानी है, यो चाहिँ सबैभन्दा सफा राम्रो यही छ, यहीँबाट जानुपर्छ हामी। ल ठिक छ, गुरुको मुस्कान क्या मिठो आयो। ए गाइज रमाइलो भइरहेछ। तर यो तातेको बाइक चाहिँ खोलामा हाल्दा चाहिँ ओहो खत्तमै हुने है। तातेको बाइक चाहिँ खोलामा हाल्दाखेरि त्यो अलिकति प्रब्लमहरू धेरै आउँछ क्या, डाइनामा उठ्दिने, प्लग उठ्दिने, स्टार्ट नभइदिने भइदिन्छ। त्यही भएर अब यतातिरको बाटो पनि अलिकति इपिकै छ। अब के कुरा गर्नु, बाटो त यति राम्रो बाटो, हाम्रो गाउँको बाटो हो नि त, त्यही भएर यति राम्रो छ। आहा आहा, यस्तो राम्रो बाटो छ। अनि बाइक त हिँड्छ कि, ल ठिक छ, बाइक त हामी गाड मस्काएर पनि लिएर जान्छौँ। गाडीलाई त कस्तो हुन्छ होला त, गाडीको त केही नहोस् भन्दा नि मस्किन्छ नि यहाँ त। ठिक छ, जे होस्। आइ हाई ओए होए बत्तो बत्ती। मैले त बलेफीसम्मको रोड कन्डिसन देखाइदिन्छु कस्तो छ, अब हेर्नु होला। अब भ्लग त अब सबै कुरो त्यही मनै पर्छ, सबैलाई मनै पर्छ भन्ने हुँदैन। त्यही अब कसैलाई अब इन्फर्मेसन हुन्छ भने, कसैलाई इन्फर्मेसन हुन पुगेछ भने चाहिँ कमेन्टमा आएर thank you लेखिदिनु होला कन्डिसन जानेकोमा होइन। यही हो गाइस, चिप्लो छ है, बाटो राम्रो छ है गाइस, बाटो राम्रो छ है, धेरै राम्रो छ। पहिरो त कहीँबाट नै आउँदैन नि फेरि हाम्रोतिर त, पहिरै आउँदैन, पहिल्यै राम्रोसँग बनाएको छ हाम्रोमा त। यो हिलोमा त बाइक त सेतो त बिल्कुलै हुँदैन, त्यही भयो भने झन् त्यो झर्दै नझर्ने हिलो अलिअलि लाग्ला त्यति हो। कुत्ते कुत्ते I I I आमा, अनि यो बाटोमा त कसम यार। ल यहाँसम्मको स्थिति यस्तो छ, यहाँ पनि मजाको छ। तर यो उकालो चाहिँ अलिकति राम्रो बनाएको हो पहिलाभन्दा। पहिला चाहिँ खत्तमै थियो उकालो होइन, अहिले चाहिँ अलिक राम्रो छ। तर खोलामा चाहिँ हेर्न सक्नुहुन्छ, गाडीलाई मात्रै गाह्रो हो, बाइकलाई चाहिँ त्यस्तो खास हुँदैन, गाडीलाई चाहिँ गाह्रो हो गाइस। आछु छु छु पानी छिर्यो पुरै, कुदाइदिउँ न। मलाई त बाइक क्रस फायर हो कि के हो थाहै हुँदैन भने कहिलेकाहीँ त। है आहा, यस्तो चाहिँ छ यो। अझ यहाँ त ठिकै छ, जङ्गारे अहिले जङ्गारे हेर्नुपर्छ कस्तो, रातभरि पानी परेको छ, कस्तो भयो होला त त्यहाँ चाहिँ। चाचा अगाडि सानले हिँडिरहनु भएको छ, हामी पनि सानले हिँडिरहेको छौँ पछाडि। पहिला यो बाटो एकदमै सानो थियो, अहिले चाहिँ ठुलो बनाएको छ क्या है। चाचा कैसन बा? झन्डै बन्द भयो यार बाइक। मेरो बाइकमा चाहिँ अलिकति कार्बेटर समस्या छ कि गाइस, that's why होइन, समटाइम प्रब्लम आउँछ मेरो, के गर्ने। हा रोड कन्डिसन वाउ कति राम्रो। निकेश भा कस्तो छ रोड कन्डिसन, राम्रो छ होइन? गजब बेइज्जती हो क्या। अहिले चाहिँ हामी टक्क यो हाइड्रोले बनाएको बाटोमा आइपुग्यो गाइस। अब यो नाम एक्ज्याक्ट थाहा छैन, जङ्गारे भन्दा यतै हो, हामी जङ्गारे पनि पुगेको छैन अझै होइन। हाइड्रोले बनाएको बाटो हो यो, त्यही भएर यहाँ पिच छ गाइस। यो पिच चाहिँ कुनै नेताले गरेको होइन, यो हाइड्रोले गरिदिएको हो। जे होस् ठिक छ यार, राम्रो छ है। हाइड्रो खुलेर यति चाहिँ राम्रो भएको छ डेभलप, नत्र भने कहाँ यस्तो हुन्छ र होइन। अहिले त हेर्न सक्नुहुन्छ यो लाइक हामी चरीकोट दोलातिर गएको जस्तै फिल भइरहेछ। हेर्न सक्नुहुन्छ सुरुङ छ यहाँनिर, सुरुङ बनेको छ हो। यही कारणहरूले गर्दा चाहिँ डेभलप भएको हो गाइस। अनि सबै कुरो ठिक छ। यहाँनिर चाहिँ अलिकति कच्ची छ, यो चाहिँ अब खोल्सा भएर यहाँनिर कामहरू धेरै हुने भएर होला, सुरुङ पनि देखाइँदैन। ल सुरुङ यस्तो छ गाइस है, जस्तै हो। ल अब हामी फेरि घुमाएर यताबाट जान्छौँ, बाइक त घुमाउनु पऱ्यो होइन।
ल पानीमा सर फेरि चोप्यो बाइक, आमै आमै आमै, यस्तो त यस्तो छ नि। यो चाहिँ पुरै यो हाइड्रोले पिच गरिदिएको है गाइस। यो पनि कति ठाउँमा चाहिँ बिग्रेको नि होला, तर thank you so much for this beautiful road है। यो चाहिँ हाइड्रोको अब यतिको लागि चाहिँ हामी thank you so much भन्न चाहन्छौँ। अनि यहाँबाट अगाडि चाहिँ फेरि खत्तम छ, यहाँ चाहिँ पहिरो आइ गर्ने भएर होला। यहाँको कन्डिसन हेर्नुपर्छ है त गाइस। यहाँको कन्डिसन त फेरि महाकसम रे दाता रे दाता भन्ने खालको छ। के भयो गाडी गर्ने क्या? ल रोड त यति राम्रो नि फेरि, आहा सदाबार राम्रो यहाँ त। यो रोड चाहिँ सदाबार राम्रो गाइज है, सदाबार कति राम्रो रोड त, आहा। ऐ ऐ ऐ ऐ ऐ ऐ ऐ ऐ चिप्लिन्छ त साला, सदाबार राम्रो रोड त यस्तो हुनु भएन नि त। यहाँ माथि देखाइदिए त, यस्तो छ नि त गाइज, यस्तो छ टक्क टक्क रोडहरू है। यहाँ पानी बगेको छ, यसरी पानी जान्छ, त्यही भएर पनि अलिकति चढ्छ। ऐ ऐ ल माका यस्तो छ अनि हालत। ल हेर चढाउनु कति गाह्रो, अलि माथि गर, कति गाह्रो भयो क्या चढाउनुलाई। आमामामा कसम रे दादा, हेर्नु नाचेको भाइ फन फन नाच्छ त्यो अङ्कलको खिच्दै त एउटा।
गलिरे बाटोको हालत हेर।
हामी चाहिँ जङ्गारेनिर आइपुग्यो गाइस है। जङ्गारेको यो के अरे अलि डेन्जर ठाउँमा, यहाँ पनि पहिरो गएको छ, तर यहाँ चाहिँ मजाले आउँछ जे होस्। ठिक छ गाइस। ल यहाँनिर खोलाको कन्डिसन हेरौँ, यस्तो छ। सानो गाडीहरूलाई चाहिँ अलिकति गाह्रै होला होइन, सिचुएसन क्रिटिकल हुन्छ अलिकति। अब यस्तो छ बाटो गाइस। I I I किन नाच्यो है हाम्रो बाइक चाहिँ? यस्तो छ स्थिति गाइस। जे होस् गइरहेछौँ हामी, अलिकति कुदाइदिउँ पनि। अब बाइक त अब मेरो त क्रस फायर जत्तिकै भइगयो, के कुरा गर्नु होइन। यहाँ चाहिँ अलिकति कुदाउन चाहिँ अलिकति हुने खालको छ, तर यो गिटीले लडाउला भने तनाव के फेरि, कहाँनिर लड्छ कसरी लड्छ थाहै हुँदैन। अब यहाँबाट चाहिँ बाटो यत्तिकै छ, अब यही बाटोमा हामी यत्तिकै चाहिँ इन्जोय गर्दै बलेफी पुग्ने हो। अनि अलिअलि खटपट त छ बाटोमा, त्यो हुँदै नभएको त होइन, हल्का हल्का मात्रै खटपट भएको हो, अरू कुरो यस्तै हो बाटोको। अब यही हो, पुरै छेउै छेउ जाने हो। ठिक छ गाइज है त। अब बलेफीको हालत हेरौँ, कहीँ कन्डिसन अलिक खराब रहेछ भने त्यहाँ त्यो बाटोबाट हेर्नुपर्छ। जस let's see अब बलेफी कस्तो छ। हामी लगभग बलेफीको छेउछेउमा आइपुग्यो, यहाँबाट जम्मा 2 मिनट हो बलेफी पुग्नुलाई चाहिँ। अनि यहाँनिर यो बाटो चाहिँ पहिला खत्तम थियो गाइज है, अहिले चाहिँ यो चाहिँ अलिकति होइन खत्तम त नभनौँ, पहिला यहाँको बाटो सबैभन्दा राम्रो बाटो थियो, अहिले यहाँ अलिक नराम्रो नराम्रो भएको छ। अब बिस हानेर बोल्ने त उल्टो बोल्नु पऱ्यो होइन। यही हो गाइज, पहिरो सोहिरो चाहिँ आइरहेछ होइन, यताउतिबाट पहिरो सोहिरो चाहिँ आइरहेछ, तर जुन बाटोको स्थिति छ अब यहाँनिर चाहिँ अलिकति कन्डिसन खराब छ, बसहरूको लागि पनि इभन गाह्रै हुन्छ होइन। अब बाइकको लागि चाहिँ अहिलेसम्म चाहिँ ठिक छ, यात्रा अलिकति राम्रै भइरहेछ। अब अगाडि गएर नि हेर्नुपर्छ कहाँ कहाँ के के छ गाइस। यही हो रमाइलो भनेको होइन, वाउ भइरहेछ। तेल त मेरो आधी ट्याङ्कीमा झरिरहेछ गाइस, दोलखा जान पर्ने पैसा सैसा छैन, चाचालाई मागौँ क्या घर, त्यस्तो चाहिँ नगरौँ। Just we are near अब बलेफी, बलेफी गाउँपालिका जाने बाटो चाहिँ माथिबाट रहेछ, अब हामीलाई त्यहाँ जानुपर्ने छैन। अनि बाई the way नगरपालिका चाहिँ होइन गाइस, यो नि पहिला लास्टै खत्तम थियो बाटो, अहिले चाहिँ दामी छ। अनि यो चाहिँ फुटसल, यहाँनिर टक्क हेर्न सक्नुहुन्छ, फुटसल हो यो। अनि बलेफीमा हामी आइसक्यौँ, टक्क बाटो यही हो गाइस। अब यहाँबाट अगाडि यो बलेफी बजारबाट अगाडिको त के कुरा गर्नु, पिचै पिच हो होइन। यहाँबाट गइसकेपछि त पिच छ गाइस। ल यही हो बलेफीको रोड कन्डिसन। अब हामी भेट्छौँ चाचालाई, अनि त्यहाँबाट छुट्टिन्छौँ।
गाडी आइसक्यो के लिएर हामी आइपुग्यो बलेफी। अब यहाँबाट चाहिँ हामी छुट्छौँ। यही हो हाम्रो भ्लग पनि यहीँसम्म हुन्छ, किनभने रोडको कन्डिसन हो। चाचा आइपुग्नु भयो, राम्रोसँग जानु होला।
माथि जाने, त्यो चाहिँ मन्दिर गएर आउने,
हामी दोलखा मन्दिर भन्दा नि साथी घर त्यतै छ, त्यतै जान्छ हामी। भाइहरू
त्यही बस्दा आज आउँछ, आज पनि आउने हो।
उतै बस्ने, अनि भोलि पर्सितिर कहिले हुन्छ आउनु पऱ्यो।
ल राम्रोसँग घुमेर आ।
ल राम्रो जानु होइन, ल बाई बाई।
ल शुभ यात्रा, शुभ यात्रा भन्ने त होला नि।
ल तपाईँहरूलाई पनि शुभ यात्रा, राम्रोसँग जानु।
ल।
हामी पनि गयौँ। ल thanks for watching, bye bye.